ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराणपुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेन्मम। सम्पूर्ण देश तथा विदेशबाट यस युट्युब च्यानलका माध्यमबाट श्री स्वस्थानी परमेश्वरीको दिव्य कथालाई श्रवण गरिरहनुहुने सम्पूर्ण भक्त सज्जनलाई हार्दिक स्वागत तथा नमन गर्दै म पुनः आज श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भइसकेको छु। आफ्नो युट्युब च्यानलका माध्यमबाट म मनोज खतिवडा हजुरहरूले नित्यप्रति श्रवण गरिरहनु भएको छ र आज हामी अन्तिम अध्यायको कथा प्रसङ्ग श्रवण गर्नेछौँ। हामीले प्रत्येक दिन एक एक अध्यायको क्रमले श्री स्वस्थानी परमेश्वरीको कथालाई श्रवण गर्दै 30 अध्यायसम्मको कथा प्रसङ्गलाई श्रवण गरिसकेका छौँ भने अब हामीसँग एक अध्याय मात्र कथा रहेको छ र यही 31वां अध्यायमा रहेर हामी कथा प्रसङ्ग श्रवण गर्नेछौँ। हजुरहरूले बडो आनन्दका साथमा यो कथा प्रसङ्ग श्रवण गर्नुभयो। आउनुहोस् अब हामी 31वां अध्यायमा रहेको कथा प्रसङ्गलाई प्रारम्भ गरौँ। एकत्रिंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा महारानी खुसी भई अञ्जली बाँधी हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी चन्द्रावती रानीलाई भनिन्, हे बुहारी, त्यस्ता दुःखमा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि भन्दछु सुन। अघि तिम्रा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दिन बिताई दुःख पाएको देखि बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रतविधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको लरियाली पान लिन भनी बरहीको घर गएँ। पान लिई आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेका पिर्कामुनि 7वटा सुनका कौडी राखेको रहेछ र मैले पाएँ। तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ र माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहेँ। त्यसै रात तेरा स्वामी नवराज आइपुगी बोलाए र मैले सुनि बाहिर आई भित्र लगेँ, खान पिउन दिएँ र बाबुको खबर के भयो भनी सोधेँ। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्न भनी गएका गङ्गाका तीरमा पुगी स्नान गरी नित्य पूजा गर्न फूल टिप्दा रुखबाट खसी मरेको पत्ता पाई क्रिया गरी आएको वृत्तान्त कहेँ। त्यो सुनि मैले नाना तरहको शोक र चिन्ता गर्न लागेँ। तेरा स्वामी नवराजले शोक नगर्नुहोस् भनी अनेक किसिमले सम्झाई बुझाई, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनुभयो भनी सोधे र मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरी ईश्वरीलाई सम्झी जागा भइरहेकी कुरा सुनाएँ। उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी आमाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आएस तँलाई अभिषेक दिलाउला, राजा होलास भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नवराजले मसँग आई सब हालखबर भने। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ र हे पुत्र, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई त्यहाँ पठाएँ। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सबै सधैँ श्री स्वस्थानी परमेश्वरी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभई उज्यालो हुँदैन, आकाशमा राति ताराहरू नचम्की आकाशको शोभा रहँदैन, रातमा चन्द्रमा नभई उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएकी स्त्री र पारिवारिक सद्भाव, मेलमिलाप र एकताको नमुना बनाउन पुरुषको समेत योगदान नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, अब तिमी दुई दिदी बहिनी परस्पर मिली राज्य लक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा, जनताको चाहना र उनले चालेका कदमहरूमा सुझबुझका साथ सल्लाह, सहयोग र साथ दिने काम गरिरहनु भनी चन्द्रावती रानीलाई अराई सम्पूर्ण कार्यभार र तालचा खोल्ने कुञ्जी सुम्पिदिइन्। चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा, हामी रानी भयौँ। तपाईँको कोख धन्य भयो, तपाईँ धन्य हुनुहुन्छ, हामी कृतार्थ भयौँ भनी आफ्नो सासु गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीका भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला, सुनाउला अथवा उनको महात्म्य भएको श्री स्वस्थानीको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दारिद्र्य कहिले हुँदैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न हुन्छन्, अकाल मृत्यु हुँदैन। फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी र त्रिदोष आदि रोगको भय हुँदैन। चोर शत्रु अग्नि वन्यजन्तुको भय पनि हुँदैन। ब्रह्महत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास हुन्छ भनेर यहाँ सुन्दर उपाख्यान बताउनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रत वृत्तान्त कथनं नाम एकत्रिंशोत्सवः। यसरी श्री स्वस्थानी परमेश्वरीको दिव्य कथा हामीले श्रवण गर्यौं। 31वां अध्याय जुन स्वस्थानी परमेश्वरीको अन्तिम अध्याय रहेको छ, यो हजुरहरूले बडो आनन्दका साथमा श्री स्वस्थानी परमेश्वरीका दिव्य कथाहरूलाई श्रवण गर्नुभयो र स्वस्थानी परमेश्वरीका एक एक अध्यायका क्रमले हामीले 31 दिनसम्म निरन्तर रूपमा कथा प्रसङ्गलाई श्रवण गर्यौं। यहाँहरूले पनि पक्कै पनि प्रत्येक दिनका कथाहरूलाई अवश्य श्रवण गर्नुभयो होला र हजुरहरू पनि धन्य हुनुहुन्छ। श्री स्वस्थानी परमेश्वरीको कृपा सदैव बनिरहोस्। स्वस्थानी भगवतीका कृपाले हजुरहरूको शुभेच्छाहरू, कामनाहरू, मनका इच्छाहरू सम्पूर्ण पूर्ण हुन्। कुनै पनि दुःख कष्टहरू नहोस्, जीवन धन्य बनोस्।
पारिवारिक सुख शान्ति सदैव छाइरहोस्, सदस्यहरू परिवारजनका सदस्यहरूको सधैँ मङ्गल रहोस् भन्ने शुभेच्छा कामना सहित यसरी नित्यप्रति हजुरहरूलाई अन्य कथाहरू, चाडपर्वका विशेषताहरूदेखि लिएर अनेक प्रसङ्गहरू श्रवण गराउने अगाडिका दिनहरूमा भन्ने कुराको जानकारी पनि गराउँदै अब यस श्री स्वस्थानी परमेश्वरीको कथा प्रसङ्गबाट पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। हजुरहरूले यहाँसम्म सुन्नुभयो, साथ सहयोग गर्नुभयो, सब्सक्राइब पनि यस च्यानललाई गर्नुभयो, त्यसका लागि हजुरहरू धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ। यसरी नै यस च्यानललाई अझै अगाडि बढाउने क्रममा हजुरहरूको साथ सहयोग सपोर्टको आवश्यकता छ। उत्साह प्रदान गर्दै जानुहोला। यिनै कुराको निवेदन गर्दै म आफ्नो वाणीलाई अब यहीँ विश्राम दिन लागिरहेको छु। पुनः अर्को भिडियोमा हजुरहरूसँग भेट हुने बाचा गर्दै अहिलेलाई बिदा दिनुहोस्। हजुरहरूको दिन मङ्गलमय बनोस्, हजुरहरूको सम्पूर्ण कामनाहरू पूर्ण रहून् भन्ने शुभेच्छाका साथसाथमा सुप्रभातम। ओम।